तिनकुने घटनाका आरोपी दुर्गा प्रसाईँ विरुद्ध 12 दिन म्याद थप गरिएको छ। जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धान गर्न शुक्रबार प्रहरीलाई 12 दिनको म्याद दिएको हो। न्यायाधीश शिशिर राज ढकालको इजलासले उनी क्यान्सरको बिरामी भएकाले उपचारका लागि उचित प्रबन्ध गर्न निर्देशनात्मक आदेश समेत दिएको छ। प्रसाईँ भारतबाटै पक्राउ परेको भनिए पनि प्रहरीले झापाको बिर्तामोडबाट शुक्रबार पक्राउ परेको दावी गरेको छ। प्रहरीले उनलाई आजै झापाबाट काठमाडौँ ल्याएर अदालतमा म्याद थपका लागि उपस्थित गराएको हो। चैत 15मा तिनकुनेमा राजावादी समूहले गरेको प्रदर्शन भड्काउन भूमिका खेलेको आरोप प्रसाईँमाथि छ। प्रसाईँ नै संयोजक रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्वमा तिनकुनेमा प्रदर्शन भएको थियो। उक्त प्रदर्शन हिंसात्मक बन्दा दुईजनाको मृत्यु हुनुका साथै तोडफोड, लुटपाट र आगजनीका घटना भएका थिए।
आज दुर्गा प्रसाद प्रसाईँ र दीपक खड्काको म्याद थपको लागि अदालतमा उपस्थित गराइएको थियो। उहाँहरूको लागि राज्य विरुद्धको कसुरमा श्रीमान शिशिरराज ढकालको इजलासबाट 12 दिन म्याद थप भएको अवस्था छ भने दुर्गा प्रसाद प्रसाईको हकमा चाहिँ उहाँले म बिरामी छु भन्ने जिकिर लिएको हुनाले उहाँको जिकिरलाई सम्बोधन गर्दै इजलासबाट उहाँको सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको समेत प्रबन्ध गर्नु भनेर निर्देशन समेत भएको छ अनुसन्धान गर्ने निकायलाई।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।